माडीको सामुदायिक वन क्षेत्र नम्बर बिट 2 मा छौँ, Beet number 2 मा र बिट नम्बर यो 2 को जंगल नजिकै यो हात्ती मृत अवस्थामा फेला परेको छ र यो हात्ती मृत अवस्थामा यहाँ फेला परिसकेपछि यहाँ वरिपरिका स्थानीय बासिन्दाहरूको जमात, यो भिड तपाईले देख्न सक्नुहुन्छ।
Bed number sir, bed number.
जिल्ला वनको टोलीलाई हामी यतिखेर प्रतीक्षा गरिरहेका छौँ थप प्रक्रियाका लागि। जिल्ला वनको टोली आइसके पछाडि यो हात्तीलाई के गर्ने र थप अरू प्रक्रिया अगाडि बढाउनको निम्ति यतिखेर हामी जिल्ला वनको टोलीलाई यहाँ पर्खिरहेका छौँ र यतिखेर स्थानीयहरू पनि उपस्थित हुनुभएको छ। यो स्थानीयकै यो धानबारीमा तपाईले देख्न सक्नुहुन्छ यो हात्ती मृत अवस्थामा फेला परेको छ र यतिखेर प्रहरी सुरक्षा टोलीका केही प्रतिनिधिहरू चाहिँ आइपुग्नु भएको छ र अब वनका प्रतिनिधि जिल्ला वनबाट जिल्ला वनका प्रतिनिधिहरू आइसके पछाडि थप यसको प्रक्रिया अगाडि बढ्ने यहाँबाट हामीले जानकारी प्राप्त गरेका छौँ। बुवा, तपाईँको घर कहाँनिर?
मेरो घर स्कुलदेखि अलिक तलतिर।
यी नजिकै हो।
हजुर।
हात्तीले कसरी दुःख दिने गरेछ तपाईहरुलाई?
दुःख त हाम्रोतिर गाउँघर मासतिर जङ्गल छेउछाउ बस्नेमा अलिअलि केही दुःख दिन्छ। मेरो गाउँमा चाहिँ अलिक भित्री पर्छ र त्यति आउँछ अनि जान्छ, त्यति मात्रै छ।
अब हात्तीबाट बाली नाली बचाउन, आफू पनि बाँच्न के के गर्नुहुन्छ बुवा?
त्यही समस्या अब हात्तीको त बस्तीको त्यही हो।
कसरी धपाउनुहुन्छ हात्तीलाई?
यसो पुल्टो सुल्टो लायो, हाइहुइ गऱ्यो, आउँछ जान्छ है, गयो है जङ्गल नजिक हुन्छ, हुन्छ।
अब यो हात्ती यहाँ मृत अवस्थामा फेला परेको छ बुवा, यो कहिले, यो हात्ती के भएर मर्यो?
अनि यो हात्ती अब के भयो, कसरी मर्यो होइन, त्यो अब राति आएर यसो यसरी हो भन्ने कुरो कोही सकिँदैन। आयो भने सबै डाङ डाङ डुङ आएर उयो गर्छ, हात्ती जान्छन्। यो के भयो त्यो चाहिँ भन्नु सकिँदैन।
बुवाको शुभ नाम?
मेरो ज्ञान तामाङ।
ज्ञानबहादुर। ज्ञानबहादुर तामाङ। हवस्, धेरै धेरै धन्यवाद।